रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो। कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै। भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य आफ्नो। भाग्य आफ्नो।
पछि थाहा भयो उनीहरूले त मलाई बच्चा जन्माउनको लागि त्यहाँ राखेका रहेछन् र त्यस बापत मैले चाहे जति त्यो घरमा बस्न पाउने, तर मैले जन्माएको सन्तानमा मेरो कुनै पनि हक नलाग्ने उनीहरूले भनेका थिए।
भाग्य आफ्नो।
मेरो बाबुआमा कहाँ छन्? मेरो घर कहाँ हो? मेरो आफन्तहरू कहाँ छन्?
हजुरले कतै यतातिर देख्नु भएको थियो?
अँ साँच्ची, केही दिन अगाडि एउटी महिलाले ल्याएर छोडेकी थिइन्, चटपटे खाए गए, महिला कता गइन्, नानीलाई यहाँ छोडिराखेको रहेछ।
यो आफै छल्लिएकी पो हो कि?
के छल्लिनु, मन्दिरमा भिडभाड थिएन, हराकी भएदेखि त खोज्न आइहाल्थिन् होला नि।
त्यही त, उहाँ को होला है? नानीकै आमा होला त?
आमा त होइन होला, त्यही फुच्चीलाई सोधे थाहा भइहाल्छ नि को हो भनेर।
त्यही त, अब के गर्ने होला है? नानी त आमासँग जाने आमासँग जाने भनिरहेछ। उहाँसँग तपाईँको केही कुरा भएको थियो?
चटपटे खाँदाखेरि फतफत फतफत गरेर बोलिरहेको थिएँ, त्यस्ता कति आउँछन् कति आउँछन् यो चटपटे पसलमा।
के भन्नुभएको थियो?
खै त्यस्ता पत्तरेको कुरा सुनेर बस्ने मलाई कहाँ फुर्सद र घर उता धार्के भने जस्तो लागेको थियो। तर उसको एउटा साथीलाई भने चिन्दछु, त्यो कहाँ छे बुझ्न पर्छ।
ऊ त्यही घर हो।
ए यही हो?
ए जाउँ जाउँ।
ए ल जाउँ।
के छ बहिनी?
ठिक छ, घरको काम त हो नि। यो नानीको आफन्तहरू सबै हुने खाने थिए, के गर्नु, सबै सर पसिहाले। जसले जे भने नि भनुन्, म भन्न डराउँदिनँ। त्यही द्वन्द्वको कारणले यो नानी तुरी भाग्यो। यो माथि अन्याय भएकै हो। ती अपराधीहरू अहिले मोज गरिरहेका छन्। बिचरा यो बच्चाको बिचल्ली।
खासमा के भएको हो?
यसका बा गाउँका स्कुलका हेडमास्टर थिए, साह्रै असल थिए बिचरा। मध्यरातमा खै कसले हो यिनीहरूको घरमा आगो लगाएछन्। गाउँका सबै मिलेर आगो निभाए। यसका बाउलाई खै कसले हो लगिसकेका रहेछ, आमा चाहिँ ओछ्यानमै मरेकी रहेछ। यसलाई चाहिँ गाउँलेले बचाए क्यारे, बरु त्यही बेला मरेको भए सुख त पाउँथे।
कस्तो भाग्य रहेछ यसको। अनि यसका आफन्तहरू चाहिँ सहरको कुन ठाउँमा छन्?
खै के छ भन्नु के छैन भन्नु, तपाईँहरूले पनि देखिहाल्नु भएको छ त। भएको त्यही काका काकी हुन्, ऊ बेला काकाले पाल्छु भनेर लगेथे, अहिले हेर यसको हरिबिजो। सम्पत्ति जति आफ्नो नाममा पारिहाले, कमसेकम त्यो सम्पत्ति मात्रै भएको भए ठुलो भएपछि केही गर्थे नि।
अनि नक्षत्रको माउली पनि त होला नि।
नक्षत्रकी आमा बाहुनकी छोरी रहेछिन्, हरिसर बिक। माइतीले सानो जातसँग गएको भनेर हेला गरे, माइती पनि कहिल्यै गएको देखिन। खै आफन्त पनि कोही रहेनछन्, आजसम्म कसैले खोज्न आएनन्। बरु आज तपाईँहरू आउनुभयो।
अब यिनलाई के गर्ने होला त?
यिनका काका काकी कहाँ त पाल्छु भने पनि छोड्नुहुन्न, तिनीहरूको मनमा त हरि नै छैन। सक्नुहुन्छ भने लैजानुहोस् तपाईँ नै, धेरै धर्म हुन्छ नानी। हुनसक्छ भगवान्ले तपाईँलाई नै दिएको उपहार हो यो।
हेर माला, म 12मा पनि फर्स्ट डिभिजनमा पास भएँ। अब हामी काठमाडौँ जाने होइन त?
हस्, हुन्छ।
आमा,
मलाई त तिमीले माला भनेको नै राम्रो लाग्छ।
म त अबदेखि हजुरलाई आमा नै भन्छु। मेरो आमा हो तपाईँ। तपाईँले मेरो लागि कति दुःख सहनु परेको रहेछ।
तिमी अझै पनि यही कुरा सोचेर नै बसिरहेकी छौ?
कसरी भुल्न सक्छु म? आफूले जन्माएको सन्तानलाई पनि यति माया दिँदैनन् होला। हजुरले मलाई त्यति धेरै माया दिनुभएको छ।
आफैले जन्माएको सन्तान त पराई हुन्छन्, तिम्रो र मेरो नाता त भगवानले जोडिदिनु भएको साइनो हो। म किन माया नगरौँ? तिमी मेरी छोरी हो, हिजो पनि थियौ, आज पनि छौ र भोलि पनि छोरी नै रहनेछौ।
हजुरको यो ऋण म जिन्दगीभर तिर्न सक्दिनँ।
आमाको ममता ऋण कहिल्यै हुँदैन।
भाग्य आफ्नो।
के भयो आवाज?
के भएको छ र?
रोएको हो कि के हो?
होइन,
मलाई त्यस्तै फिल भइरहेछ।
भाग्य आफ्नो, भाग्य आफ्नो।
तिमी मेरी छोरी हो, हिजो पनि थियौ, आज पनि छौ र भोलि पनि छोरी नै रहनेछौ।
हजुरको यो ऋण म जिन्दगीभर तिर्न सक्दिनँ।
आमाको ममता ऋण कहिल्यै हुँदैन।
हेलो हेलो, के भयो आवाज?
के भएको छ र?
रोएको हो कि के हो?
होइन,
मलाई त्यस्तै फिल भइरहेछ। भन त, के भएको?
केही भएको छैन के?
हे थानसिंह मालिका माई, यिनीहरूको जोडीको रक्षा गर्नुहोस्। यिनीहरूको बिचमा कहिले कोही पनि नआओस्।
ठिक छ नि त बा?
ठिक छ।
ए तैँले के हेरेर बसेको? साइड जान थाल्यो, आइज छिटो।
आइज आइज।
कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो।
प्रेम प्रेम गर्न थालेको छु म तिमीलाई। यस्तो लाग्छ तिमी मेरो सोलमेट हौ।
भाग्य आफ्नो।